वरिष्ठ शिक्षाविद तथा बाल मनोवैज्ञानिक पुर्ण सुनारजी, तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईलाई आज हाम्रो कार्यक्रममा हामी प्रश्न सोध्दैछौँ। पहिलो प्रश्न छ, नेपालको राष्ट्रिय शिक्षाको उद्देश्यबारे बताइदिनुहोस्।
खास गरेर यहाँले अब समस्या समस्याको जिन्दगी जस्तो भन्नुभयो। पहिला त यो कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब नेपालको राष्ट्रिय शिक्षाका सन्दर्भमा थुप्रै समस्याहरू छन्, थुप्रै चुनौतीहरू छन्। ती समस्याहरूको बारेमा भन्नुपर्दाखेरि खास गरेर आन्तरिक तथा बाह्य समस्याहरू छन्। आन्तरिक रूपमा जसरी विद्यार्थीहरूको भर्ना गरिन्छ, विद्यार्थीहरूको जुन किसिमले चाहिँ भर्ना प्रक्रिया गरिन्छ त्यो अनुसार चाहिँ विद्यार्थीहरू अहिलेसम्म पनि त्यति विद्यार्थी जति माध्यमिक तहमा भर्ना हुन्छ अथवा निम्न माध्यमिक अथवा प्राविधिक तहमा भर्ना हुन्छ त्यो विद्यार्थी माथि आउन सकिरहेको अवस्था छैन हेर्नुहोस् अहिले वर्तमान अवस्थामा। अनि दोस्रो कुरा, यदि विद्यालयबाट गयो, पास गर्यो, उत्तीर्ण गरेर गयो भने त्यो मान्छे बाहिर गएर पब्लिकमा गएर काम गर्ने हो कि होइन भन्ने कुरा त्यो पनि एउटा चुनौतीको विषय बनेको छ, समस्या समस्याको छ। अनि यस्तो खालको चाहिँ आन्तरिक तथा बाह्य एउटा चाहिँ समस्या छ। दोस्रो चाहिँ के समस्या देखिन्छ भने यहाँले भने जस्तै पहुँचमा चाहिँ समस्या छ। खास गरेर जो समुदाय पढ्न चाहन्छ, माध्यमिक तह माध्यमिक शिक्षा अध्ययन गर्न चाहन्छ, त्यो मान्छेको लागि शिक्षा दिएको छैन। अहिले के गरिएको छ त भने त्यो सीमान्तकृतमा परेको महिला, आदिवासी, जनजाति जो समुदाय छ त्यो आधारभूत तहभन्दा माथिल्लो माध्यमिक तहसम्मको शिक्षाको पहुँचभन्दा बाहिर रहेको छ। त्यस्ता खालका कुराहरू हुन सकिरहेका छैनन्। अनि अर्को चाहिँ के भइरहेको छ भने तपाईँको चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक एउटा व्यावहारिक ज्ञान दिने खालको, व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्ने, दक्षताको विकास गर्ने, कलात्मकताको विकास गर्ने, नयाँ खोज अनुसन्धान गर्ने खालको त्यस्तो पाठ्यक्रम पनि विकास भएको छैन र पाठ्यपुस्तक पनि त्यस्तो खालको हामीले आम विद्यार्थीका हातमा पुर्याउन सकिरहेको स्थिति छैन। यसले गर्दाखेरि पनि नेपालमा चाहिँ एउटा ठुलो किसिमको समस्या छ, ठुलो किसिमको चाहिँ यसले चाहिँ चुनौतीको रूपमा खडा गरेको छ। अनि दोस्रो कुरा के छ भन्दाखेरि योजनाविहीन चाहिँ एकदमै चाहिँ योजनाविहीन चाहिँ विकेन्द्रीकरण छ भनौँ अथवा योजनाविहीन विस्तारीकरण छ। विद्यालयहरू हामीले पटक पटक खोलिरहेका छौँ, विद्यालयहरू धेरै खोलेका छौँ, शैक्षिक संस्थाहरू धेरै खोलेका छौँ, त्यसको न एउटा स्पष्ट खाका उद्देश्य केही नभइकन हामीले चाहिँ विद्यालयहरू खोलेका छौँ। त्यो पनि एउटा समस्याकै रूपमा देखा परेको छ। हेर्नुहोस्, अब यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भने यो विद्यालयमा देखिएको एउटा समस्या हो। अनि अर्को चाहिँ आर्थिक समस्या छ। विद्यालयहरूमा शिक्षकहरूलाई जो निजी स्रोतमा काम गरेका शिक्षकहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आर्थिक तलबहरू समयमा पुर्याउन सकिरहेको छैन र विद्यार्थीहरू स्वयं पनि आर्थिक समस्याको कारणले गुज्रेका छन्। नेपालको भौगोलिक अवस्था, नेपालको राजनीतिक पछौटेपन, धार्मिक, सामाजिक, सांस्कृतिक कारणका कारणले गर्दाखेरि विभिन्न कारणहरूले विद्यार्थीहरूको आर्थिक अवस्था एकदम कमजोर छ, कमजोर अवस्था छ। अहिले भर्खरै मात्र पनि तथ्याङ्कले $1034 मात्रै नेपालको वार्षिक आम्दानी प्रति व्यक्ति आय त्यति देखाएको छ। अब त्यो आयले खाने, बस्ने, घाँस बाँस कपासका कुराहरू भएनन्, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू त परिपूर्ति गर्न सक्दैन। त्यस अन्तर्गत पनि शिक्षामा त्यो खालको भएन। र अर्को चाहिँ के छ भने तपाईँको चाहिँ यो चाहिँ अर्को यो व्यवस्थापकीय कमजोरी देख्छु म। व्यवस्थापनमा तपाईँको चाहिँ शिक्षकको व्यवस्थापन गर्नुपर्ने, विद्यालयमा फर्निचरको व्यवस्थापन गर्नुपर्ने, यी यस्ता खालका कुराहरू चाहिँ छैनन्। त्यसकारणले यो समस्या र चुनौतीको रूपमा देखा परेको छ। अनि यसको चाहिँ तपाईँको गुणात्मक विकास हुन सकिरहेको छैन। जुन गतिले चाहिँ हामीले गुणस्तरीयता कायम गर्नुपर्ने हो, शिक्षाको गुणलाई चाहिँ सुधार गर्नुपर्ने हो, त्यो खालको चाहिँ हुन सकिरहेको छैन, त्यो खालको चाहिँ विकास भइरहेको छैन र सान्दर्भिकता पनि देखिएको छैन। अब विद्यालयमा एउटा पढ्ने त्यो सान्दर्भिकता कस्तो भयो त भने तपाईँको नेपालको अर्थतन्त्रको 24% चाहिँ माध्यमिक तहमा विद्यालय, खास गरेर शिक्षा क्षेत्रमा छुट्याइएको बजेटको 24% बजेट माध्यमिक तहका लागि छुट्याइन्छ। त्यो खर्च गरिन्छ। त्यो खर्च गरेको बजेटले त्यसको कार्यान्वयन भइसकेपछि, विद्यार्थी उत्तीर्ण भइसकेपछि त्यो उच्च तहको लागि एउटा प्रवेश मात्रै पाउने खालको शिक्षा हामीले दिएका छौँ। त्यसले गर्दाखेरि पनि यसमा सुधार हुन जरुरी छ। त्यो नै अहिलेको माध्यमिक तहको शिक्षा कुरा भयो। अब यहाँले जुन प्रश्न गर्नुभएको छ, राष्ट्रिय शिक्षाका उद्देश्यहरू के हुन् भन्ने कुरा गर्नुभएको छ। राष्ट्रिय शिक्षाको उद्देश्य, मूलभूत उद्देश्य भनेको के हो त भने व्यक्तिमा रहेको अन्तर्निहित क्षमता, प्रतिभा, कला र उसको खोज अनुसन्धान गर्ने क्षमताको अभिवृद्धि गर्ने हो। राज्यलाई परेको बेलामा सहयोग गर्ने, राज्यका काम कर्तव्यहरूलाई पालना गर्नमा सपोर्ट गर्ने राष्ट्रिय शिक्षाको उद्देश्य हुन्छ। सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई मान्ने, त्यसको चाहिँ अनुसरण गर्ने उसको चाहिँ के हुन्छ भने त्यो राष्ट्रिय शिक्षाको उद्देश्य हुन्छ। राष्ट्रिय एकता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताको रक्षा गर्नको निम्ति त्यो शिक्षाको विकास गरिएको हुन्छ। नयाँ खोज अनुसन्धानमा त्यो जुन विद्यार्थीहरू हुन् उनीहरूलाई चाहिँ त्यस कुरामा अग्रसर गराउने खालको चाहिँ शिक्षा हुन्छ। समाजमा रहेका विभिन्न खालका सामाजिक, आर्थिक, नैतिक, कूटनीतिक, भौतिक सबै किसिमका विभेद र असमानताहरूको अन्त्य गरेर एउटा समतामूलक समाज निर्माण गर्ने खालको हुनसक्छ। समाज एउटा उत्तरदायी समाज, पारदर्शी समाजमा पारदर्शिता कायम गर्ने, समग्र रूपमा नागरिक चेतनाको विस्तार गर्ने र उत्पादनशील, स्वविवेकी, स्वाभिमानी नागरिक निर्माण गर्ने राष्ट्रिय शिक्षाको खास गरेर उद्देश्य हुन्छ। अरू केही प्रश्न छन् भने यहाँले भन्न सक्नुहुन्छ।
तपाईलाई म एउटा प्रश्न सोध्छु। तपाईँले भन्नुभयो माध्यमिक तहसम्म विद्यार्थी जान सक्दैनन्, यो समस्या कहाँ रहेको छ बताइदिनुहोस् त।
अब यो यसमा दुई किसिमको समस्या देख्छु मैले। एउटा नेपालमा को सन्दर्भमा मैले केही प्रश्नको जवाफ अगाडि पनि दिएँ होला जस्तो लाग्छ। अब परिवार खास गरेर सामाजिक सचेतना एकदम न्यून अवस्था छ। यसलाई सामाजिक सचेतना भनेको कस्तो त भने अब हामी यहाँ त मैले एउटा यस्तो विडम्बना पनि देखेको छु कि तपाईँको विश्वको अमेरिकाको हार्वर्ड विश्वविद्यालय भन्नुहोस् अथवा क्याम्ब्रिज विश्वविद्यालय भन्नुहोस्, विश्वका कैयौँ विश्वविद्यालयका प्रोफेसरहरू नेपालमा आएर, नेपाली समाजमा आएर टिचिङ गरे भने तिनीहरू फेलर हुन्छन्। यो मुख्य कारण के त भने सामाजिक सचेतनाको कारण हो। समाजमा विभिन्न खालका विभेद र विसङ्गतिहरू अझै पनि कायम छन् नेपाली समाजमा। नेपाली समाज अहिले कहाँबाट विश्वको अन्तको शिक्षा हेर्नुहोस् त्यो लर्निङ बाई डुइङ छ, त्यहाँको शिक्षा सिकिरहेको शिक्षा प्रणाली छ। नेपालमा चाहिँ त्यस्तो शिक्षा छैन, जबकि पास गर्ने मात्रै प्रवृत्तिको शिक्षा छ। विद्यार्थीलाई एउटा घोकाउनुपर्छ, रटाउनुपर्छ र एउटा कक्षा उत्तीर्ण गराउनुपर्छ भन्ने मानसिकताले नै पढाइन्छ। त्यो अनुसारले विद्यार्थीलाई त्यसमा कुनै इन्ट्रेस्ट पनि हुँदैन र परिवारमा त्यसको हामीले कुनै पनि कुरामा इन्भेस्ट यतिखेर गर्छौँ जतिखेर त्यसको प्रत्यक्ष प्रभाव देखिन्छ, त्यतिखेर मात्रै इन्भेस्ट गर्ने हो। परिवार पनि इन्भेस्ट गर्न तयार हुँदैन, परिवारले पनि लगानी गर्न चाहँदैन र समाज पनि त्यस्तै खालको छ। यी विविध कारणहरूले गर्दाखेरि अहिले माध्यमिक तहमा विद्यार्थीहरूले क्लास छोड्ने, माध्यमिक तहसम्म नजाने र देशको समग्र आर्थिक के अरे शिक्षा नीति नै त्यस्तो खालको रहेको कारणले गर्दाखेरि पनि त्यस्तो रहेको छ। अब सङ्घीयताको अभ्यासमा छौँ हामी। सङ्घीयता पश्चात देशमा अब आधारभूत तहसम्मको शिक्षा निःशुल्क भन्ने कुराहरू गरिएको छ। यी यस्ता व्यवस्थाहरूले गर्दाखेरि पनि अब भने शिक्षाको स्तर केही सुध्रिन्छ जस्तो लागिरहेको छ।
म यसै प्रश्नसित अर्को प्रश्न जोड्दैछु र यो नेपालमा किशोर अवस्थाका विशेषताहरू बताइदिनुहोस्।
समग्रमा यो नेपालभन्दा पनि विश्वमै अब किशोर अवस्था जहाँका सुकै बालबालिकाको एउटा मानवको अवस्था हो, जसले गर्दा हामीले 13देखि 18 वर्षसम्मका बालबालिकाहरूलाई किशोर अवस्था भन्ने गर्ने गर्दछौँ। र किशोर अवस्थामा एउटा चाहिँ सङ्क्रमणकालीन अवस्था हो किशोर अवस्था भनेको। बालबालिकाको गुण पनि हुँदैन र खास गरेर युवा प्रौढ अवस्थाको गुण पनि हुँदैन, एउटा सङ्क्रमणकालीन अवस्थाको रूपमा लिन सक्छौँ पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि एउटा चाहिँ अवास्तविकताको अवस्था हो किशोर अवस्था भनेको। के चिज वास्तविकता हो, के चिज अवास्तविकता हो, एउटा चाहिँ मानिस दिमागमा चाहिँ अनेक कुराहरू खेलाउने, विभिन्न खालका कुराहरू खेलाउने, तपाईँको चाहिँ यस्तो सपनाको महल बनाउने, महल खडा गर्ने, त्यस्ता खालका कुराहरू चाहिँ सोचिराख्ने, त्यो सपना पुरा भएन भने त्यसबाट चाहिँ डिप्रेसन फ्रस्ट्रेसनमा जाने एउटा उत्सुकताको उमेर पनि हो। र यो खालको उमेरलाई हामीले चाहिँ देख्ने गर्छौँ। अनि समस्याको उमेरको रूपमा पनि हामीले किशोर अवस्थालाई देख्ने गर्छौँ। खास गरेर किशोर अवस्थामा विभिन्न खालका समस्याहरू देखा पर्ने गर्छन्। शरीरको यौन अङ्गहरूको तीव्र रूपमा विकास भइरहेको हुन्छ। त्यो सँगसँगै के हुन्छ त भने एउटा समाजप्रतिको एउटा संवेदना पनि एउटा अवस्थामा त्यो अवस्थामा देखा पर्दछ। त्यसले गर्दाखेरि विभिन्न खालका समस्याहरू आइपर्ने, त्यो समस्याहरू कतिपयले भनेर त्यसको समाधान नलिने अथवा कसैले भन्न नचाहने त्यस्तो खालको प्रवृत्ति पनि देखा पर्ने गर्दछ। र किशोर अवस्था एउटा परिवर्तनको अवस्था पनि हो। कसरी परिवर्तनको अवस्था हो भन्नुहुन्छ भने शारीरिक परिवर्तनहरू हुन्छन्, मानसिक परिवर्तनहरू हुन्छन्। विशेष गरेर केटाहरू तपाईँको चाहिँ 14 वर्षसम्म 13 देखि 14 वर्षसम्म केटाहरूमा त्यति किशोर अवस्था सुरु नभइसकेको, तर केटीहरू अवस्थामा चाहिँ 13 वर्षकै उमेरमा किशोर अवस्था सुरु हुने त्यो एउटा चाहिँ विभिन्न डाटाहरू अनुसन्धानले देखा परेको छ। र खास गरेर यो अवस्थामा चाहिँ विभिन्न खालका परिवर्तन हुने, भावनात्मक, नैतिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ अलिकति घुलमेल हुन सक्ने र त्यतिखेर चाहिँ शरीरको पनि एकदम विकास हुने, द्वितीय यौन अङ्गहरूको विकास हुने त्यस्तो खालको उमेर हो। र खास गरेर यो चाहिँ प्रौढ अवस्थाको प्रवेशको सङ्घारको उमेर पनि हो। यतिखेर सबै सम्पूर्ण शरीरका सबै अङ्गहरूको विकास भइसकेको हुन्छ, यौनिक रूपमा चाहिँ क्रियाशील पनि भइसकेका हुन्छन् र यो अवस्था प्रौढ अवस्थामा प्रवेश गर्न लागेको उमेर पनि हो। र यो एकदमै महत्त्वपूर्ण अवस्था पनि हो, किनभने समाजमा रहेका मूल्य मान्यताहरू, शैक्षिक स्थितिको आर्जन गर्ने, दिमागको तीव्र विकास हुने, शरीरको तीव्र विकास हुने त्यस्तो खालको उमेर भएको हुनाले र समाजप्रति घुलमिल हुन सक्ने उमेर भएको हुनाले यसलाई हामीले महत्त्वपूर्ण उमेर अथवा किशोर अवस्थालाई महत्त्वपूर्ण अवस्थाको रूपमा पनि लिन सक्छौँ। यो प्रत्येक मानिसमा हुने एउटा चाहिँ विज्ञान हो, एउटा शरीरको बनावट हो। शरीर मोटो हुने, शरीर बाल्य अवस्थाभन्दा एकदम फरक खालको हुने, शान्त स्वभाव मन पराउने यस्तो खालको अवस्था नै यो किशोर अवस्थामा देखिने विशेषताहरू हुन् भन्न चाहन्छु। र अब यहाँले यतिन्जेलसम्म मलाई यहाँ तपाईँको कार्यक्रममा बोलाएर दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र जो जति साथीले हेरिरहनु भएको छ यहाँलाई पक्कै पनि यो उपयोगी साबित हुनेछ भन्ने कुरा राख्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।